यत्रै यत्रै बेर्ना भएको 1 हेक्टर जग्गामा तपाईँको नेपालको 20 लाख 25 लाखसम्म किन्न सकिन्छ अझै पनि।
महिनामा आइहाल्छ। आइतबार उता अरूको
अझै
अनि यो एक दिन काटेको कति पैसा दिनुहुन्छ काट्ने मान्छेलाई दाइ?
काट्छ।
1 किलो बराबर तिरिन्छ, पर किलो बराबर तिरिन्छ त्यो भन्छ। एक
यो बोटहरू रोप्दाखेरि भाउजू आउनुभयो क्या यहाँनिर बोट लगाउन?
आएन, पछाडि पछाडि कोही कोही बेला मैले लिएर आएँ, त्यति आउँदैन। पहिलाको 5 लाखमा किनेको थिएँ, अहिले त 40-50 हजार त महिनामा आइहाल्छ। त्यो त सबै आइगयो।
नमस्ते सबैजनालाई, स्वागत छ नि भिडियोमा। आज म चाहिँ छु यो तेल खेती। यो तेल खेती तपाईहरु देख्न सक्नुहुन्छ। यहाँ तेलको रुखहरू भर्खर, यो कति सालको भयो दाइ?
अहिले 3 साल भयो।
3 साल भयो यो खेतको यो तेल रोपेको। यो चाहिँ दाइको एक हेक्टर जग्गा हो हैन। 1 हेक्टर जग्गामा नेपालको अनुमानित कति कट्ठा हुन्छ दाइ?
1 बिघा हुन्छ।
1 बिघा हुन्छ है।
खोइ
उहाँ दाइलाई थाहा।
1 बिघा मधेसमा 1 बिघा भन्छ।
नेपालमा त त्यति थाहा भएन, यहाँ भन्छ 25 रान्तै भन्छ,
1 बिघा, तर एक अब
1 बिघा
यहाँको
1000 मिटर हुन्छ वरिपरि सबैतिर।
यहाँको 1 हेक्टरको नेपालमा 1 बिघा हुन्छ।
यो जग्गामा चाहिँ दाइले भर्खर 3 चोटि मात्रै तेल निकाल्नु भयो अरे हैन दाइ?
6 चोटि भर्खर, 6 चोटि
ए 6 चोटि निकाल्नु भयो। एक महिनामा कतिचोटि निकाल्नुहुन्छ?
एक महिनामा म 3 चोटि।
3 चोटि निकाल्नुहुन्छ। यो तपाईँको आफ्नै जग्गा हो, तपाईँको आफ्नै नाममा छ।
अर्को ठाउँमा पनि छ, यहाँ मात्रै होइन।
अनि दाइ यो तेल एकचोटि निकाल्दाखेरि कति कमाइ हुन्छ
यहाँनिर महिनाको त्यस्तै नेपालको 40,000देखि लिएर 50,000सम्म यो तेल मात्रै बेच्छ।
यो तेल मात्रै बेच्दा? अब यसमा त्यति मेहनत त लाग्दैन नै।
अब लाग्दैन, पहिला लाग्थ्यो।
पहिला बेर्ना रोप्दाखेरि यो बेर्ना पनि तपाईँले रोपेको?
पहिला आफैले रोपेको। यो जग्गा त खाली किनेको नि, खाली किनेर अनि यसलाई चाहिँ अब त्यो यहाँ डोजर कि के बेको भन्छ यहाँनिर त, त्यो लगाएर अनि रोपेर
ओ कतिवटा रुख बोट रोप्नु भएको छ यहाँ?
180वटा छ, 180वटा सबैमा छ।
180वटा। सबै बोटमा फलेछ अहिले।
यसरी फल्छ, यहाँ देखाइदिनु पर्यो।
यसरी फल्छ सबै।
यो तेलको रुख हो। हाम्रो नेपालमा तोरीको तेल खाइन्छ र मलेसिया र इन्डोनेसियामा, थाइल्यान्डमा सबैभन्दा पाकेको दाइ हो।
यो पाकिसक्यो, यो पाकेको छ, यो पाको,
पाएको हो त्यो
यो पाकेको, यो कालो चाहिँ पाकेको छैन।
यो पाको पाकेको छैन।
पाकेको छैन।
अनि दाइ यो चाहिँ सबैभन्दा बढी तेल उत्पादन गर्ने इन्डोनेसियामै हो होइन यो खाने तेल?
हजुर, सबै विश्वकै सबैभन्दा धेर खाने तेल निक्लिने देश नै इन्डोनेसिया हो।
विश्वकै नम्बर एकमा आउँछ, एक नम्बरमा आउँछ।
हेर्नु होला न,
भनेपछि दाइ वर्षामा यहाँबाट कम्तीमा पनि नेपालको 10-15 लाख त राम्रै आम्दानी गरिन्छ।
राम्रो राम्रो, थोरैमा थोरै।
अब यो जग्गाको भाउ पनि तपाईँले कतिमा लिनुभएको थियो पहिला लिँदा?
पहिला लिँदाखेरि मैले नेपालको चाहिँ 5 लाखमा लिएको थिएँ यो जग्गा।
यो जग्गा 1 हेक्टर जग्गा भनेपछि नेपालको एक के अरे दाइ?
नेपालको 1 बिघा भन्दो रहेछ, बिघा चाहिँ मलाई थाहा भएन। अब आफू त पाहाडतिर बसेको है,
हाम्रोतिर त अब
बिघा भनेको मधेसमा हुन्छ नि त।
बिघा चाहिँ मधेसमा हुन्छ। अब यहाँ चाहिँ भन्छ 1 हेक्टर भन्छ, यसमा चाहिँ 1 हेक्टरभन्दा अलिक बढी छ फेरि, किनभने किन्नु चाहिँ 1 हेक्टर किनेको हो, तर उसले अलिक बढी नै दिएको छ, त्यही भएर 180 बोट गयो
किन्दाखेरि कतिमा लिनुभएको? 5 लाखमा।
5 लाखमा।
अहिले किन्न माग्छ मान्छे कतिमा?
30 लाख दिँदैछ, दिएको छैन अहिलेसम्म
यहाँको 300 जुत्ता भन्छ भनेको
जुत्ता।
30 लाख,
300 जुत्तालाई नेपालमा कति भन्छ?
30 लाख।
नेपालमा त्यो 30 लाख पर्छ।
त्यही त, नेपालको 30 लाख। नेपालको 30 लाखमा यो जग्गा मागेको छ, तर तपाईँ दिनुहुन्न।
दिएको छैन मैले।
अब महिनामा त्यत्रो राम्रो हुन्छ त किन बेच्ने?
महिनामा कमाइ आउँछ। अब यो जग्गा त किनेको आफ्नो लागि हो नि त, बेच्नुको लागि होइन नि त, त्यही भएर मैले दिएको छुइनँ।
यो कमाइ खाना यसबाट कमाइ आउँछ, कमाइ खानु पर्यो।
अब काम गर्नु पर्दैन यहाँनिर। यी 10 दिनभित्रमा एकचोटि, 10 दिनमा एकचोटि काटिन्छ।
तपाईँ आफैले काट्नुहुन्छ कि काट्ने मान्छे?
अरूले अनि काट्छ, कहाँ मैले काम गर्ने हो र? अब त म त काम गराएर खान्छु, अरूलाई काम गराउनु लाउँछु, अरूले काट्छ, अरूले निकालिदिन्छ, म गाडी लिएर आउँछु, साथीलाई
हो है।
गाडीमा हालेर
गाडीले काटिसक्यो भन्छु, अनि गाडीमा लोड गरेपछि म जोख्नुलाई उता जान्छु। त्यो हिजो देखाएको राम भन्छ नि, त्यहाँ जोख्ने ठाउँमा लान्छु।
राम भन्छ जोख्ने ठाउँलाई,
जोखेर उहाँ जोखेर उहीँबाट पैसा दिन्छ, त्यही रामबाट पैसा ल्याउने, त्यही त हो नि।
उतै बेच्ने, उतै बेच्ने।
अब किन्ने खानेहरू त यहाँ धान र खेती नगर्ने।
धान खेती छैन,
तर मैले चाहिँ घर बनाएर गल्ती गरेकै जस्तो लाग्यो दाइ अहिले।
अब बनाइ त सक्नुभयो घर त।
मैले पनि त 30 लाख समथिङ 25 लाख जति खर्च भएको नेपालको त घर बनाउँदाखेरि होइन।
बनाइसक्नुभयो।
तर त्यसको मैले यस्तै जग्गा किनेर हालिदिएको भए त महिनामा अब अहिले 30 तपाईँको एक महिनामा मेरो जम्मा त्यहाँबाट 20,000 मात्रै आउँछ नेपाली, दुई जुत्ता आउँछ। त्यो भाडा चारवटा घर छ, चारवटा कोठासितको, ठुल्ठुलै रुमसितको, भित्र हल कोठा छ होइन, चारवटा कोठासितकोमा तपाईँको महिनाको 20,000 मात्रै आउँछ।
हजुर हजुर।
अब यहाँबाट महिनाको कति आउँछ नेपालको?
यहाँबाट त त्यो 40,000 50,000 त त्यो।
50-60 हजार आउँदो रहेछ। भनेपछि त यतै यतै बेर्ना भएको कि दाइ, यत्रै यत्रै बेर्ना भएको
हजुर,
महिनामा आइहाल्छ।
1 हेक्टर जग्गामा तपाईँको नेपालको 20 लाख 25 लाखसम्म किन्न सकिन्छ अझै पनि,
अझै पनि 25 लाखमा किन्न सकिन्छ, त्यो पनि यस्तै फलिसकेको, फलिसकेको, यति नै फलिसकेको नेपालको 25 लाख एक हेक्टर आउँछ।
यस्तै फलिसकेको है। अब त मैले सोद्धाखेरि त दाइ यस्तो के भन्दा यो ठाउँमा भए पनि उतैको ठाउँमा भए पनि जता भए पनि के है, मैले त घर बनाउन भन्दा नि यो जग्गा लिए फेरि यो जग्गा त, यो जग्गाको भाउ त कहिल्यै घट्दैन नि त फेरि त होइन।
हजुर, यो त मैले त 5 लाखमा लिएको, अहिले त यो जग्गाकै दाम 30 लाख भइसक्यो तपाईँको।
अनि है कति सालमा लिनुभएको दाइ?
जग्गाको नाम 2022 23, 4 वर्ष भयो, 4 वर्ष,
2023मा, 22देखि 23, 22बाट अलिक माथि गएको थियो, 23 हुन लागेको थियो, त्यहाँ लिएर 23मा मैले रोपेको, 24, 25, 26, अहिले त म काटिसकेँ।
3 वर्ष।
उता उता नि हेरौँ न सबै।
काटिसकेँ।
यो फेरि अब काट्ने बेला भयो भनेपछि तपाईँले कति दिनमा एकचोटि काट्नुहुन्छ दाइ?
10 दिनमा एकचोटि काटिन्छ।
सबै यो तेलको रुखहरू मात्रै छ, यो एरियाभरि नै तेलको रुख मात्रै छ। माटो पनि मलिलो माटो कालो सितको। ल हेर्नुहोस् कस्तो राम्रो माटो हुँदो रहेछ यहाँ यी।
यो
ल हेर्नुहोस् यी यस्तो मलिलोसँगको माटो हुँदो रहेछ।
मलिलो,
मलिलो माटो छ, एकदमै मलिलो माटो यहाँनिर।
एकदम मलिलो माटो छ, जे रोपे पनि हुन्छ यो।
यो झार मर्ने दबाई लगाउनु भएको यसमा?
झार मार्ने दबाई लगाएको अहिले 4 महिना जति भयो, अब अलिअलि झार पलाउँदैछ।
लाउँ
हेर्नुहोस् त, हेर्नुहोस्
ओहो, अब एउटा नेपालीले मलेसियामा के अरे
यसरी पाकेको चाहिँ हेर्नु न,
उता
इन्डोनेसियाको
यो देखाइदिनु, यो देखाइदिनु।
हेर्नुहोस्, ऊ पाक्यो है। अब यसलाई चाहिँ काट्ने, त्यो रातो नभएकोलाई चाहिँ नकाट्ने, त्यो कालो चाहिँ पाकेकै छैन।
यसलाई चाहिँ काट्ने, रातो भइसकेकोलाई काट्ने,
गाइस यो रातो भएपछि पाक, अया काँडा पो रहेछ।
काँडो छ नि।
काँडा छ।
रातो भएपछि काट्नु पर्ने रहेछ, पाकेको हुँदो रहेछ रातो। यो कालो छ तपाईँहरू देख्न सक्नुहुन्छ, यो कालो चाहिँ टिप्नु हुँदैन।
यता पनि काँडै काँडा हुन्छ बाँसको पातमा।
अब नेपालमा त के नेपालमा ल रोप्यो भने यो हुन्छ होला दाइ?
यो नेपालमा हुँदैन,
हुँदैन,
किन नि
किनभने नेपालमा हिउँ आउँछ, चिसो ठाउँमा हुँदैन,
चिसो है, चिसोले चिसो ठाउँमा हुँदैन है।
तातो हुँदैन, 12 महिना एक नासे हावापानी चाहिन्छ।
हुँदैन। ल हेर्नुहोस्, ऊ पाकिसक्यो। अब यो काट्नुलाई आइतबारदेखि सुरु गर्छ, आइतबार उता अरूको काट्छ।
अनि यो एक दिन काटेको कति पैसा दिनुहुन्छ काट्ने मान्छेलाई दाइ?
1 किलो बराबर तिरिन्छ, पर किलो बराबर तिरिन्छ। त्यो भन्छ 1 किलोको 250 रुपियाँ यहाँको तिरिन्छ।
रुपियाँ। यहाँको भनेपछि नेपालको कति हुन्छ त? 5 रुपियाँ।
2 रुपियाँ 50 पैसा भनौँ न नेपालको पनि। अब नेपालको त पैसा ठुलो छ।
अब यहाँ 10 किलो अब
ल हेर्नुहोस्, सबै पाकिरहेछ, बोटै पछि पाकेको छ तपाईँको।
सबै पाकेछ है। अब एउटा बोटमा कम्तीमा नि एकैचोटि यो एउटै कति किलोको जति हुन्छ दाइ अनुमानित?
यो अहिले सानो बोट छ, अहिले त त्यो 5-7 किलोको होला। अलिक 2-4 वर्ष पछाडि यो हुन्छ 50-60 किलोसम्म एउटै।
एउटै है, उचाल्न पनि गाह्रो हुन्छ होला है।
गाह्रो हुन्छ।
यो काटेर यहीँ झार्ने हो गाडी।
हुनु त एकै खालको त हुँदैन, हुन्छ 15 किलोको, 20 किलोको, 25 किलोको, 50 किलोको, 100 किलोको सम्म छ यहाँनिर एउटै दाना,
कुनै बोटमा 60 किलो पनि हुन्छ।
है,
एउटै
एउटै दाना, एउटै दाना।
एउटै दाना यत्रो मुच्छा।
घोगा, घोगा दाना होइन, घोगा।
दाना हो, घोगा होइन, यो दाना हो।
ल दाइको प्रगति पनि देखियो, दाइको अवस्था पनि राम्रै रहेछ। तपाईँहरूलाई देखाउनको लागि भए पनि म यो ठाउँमा आएको हो है।
ल हेर्नु,
दाइ के गरेर बस्नु भएको छ, कसो गरेर बस्नु भएको छ भनेर धेरै टाढा 24 घन्टा लाएर पो आएको त म त दाइको घरमा। घर
पहिला दह्रो काम गर्थेँ म, अब मैले नगरी त मसँग थिएन।
24 घन्टा लाग्छ।
पहिला त बेसरी गर्नुभयो, दुःख पनि गर्नुभयो, भोकै पनि बस्नुभयो।
त्यसरी अब ढाँटेर कुरा गरिँदैन, कुकुरले नपाउने दुःख पाएर बसेको थिएँ यहाँ।
उता उता देखाइदिनु त, उता हेर्नु लामो
तर अहिले चाहिँ म 10-12 जना छ कामदार, तिनीहरूलाई त्यो काम लगाएर मात्रै खान्छु, मैले काम गर्ने होइन।
है परैसम्म छ है।
पराइसम्म अझै त्यो परदेखि।
यो बोटहरू रोप्दाखेरि भाउजू आउनुभयो क्या यहाँनिर बोट लगाउन?
आएन, पछाडि पछाडि कोही कोही बेला मैले लिएर आएँ, त्यति आउँदैन, वास्ता गर्दैन यहाँकोले।
है।
अब मलाई त चाहिएको छ, अब काम नगरी कसरी खाने मेलो गर्नु पर्यो, काम नगरी कसरी पैसा आउने भनेर।
खाने खाने मेलो त गर्नै पर्यो।
दाइ कति भयो नि यो रोपेको, यो बेर्नाहरू रोपेको?
यो रोपेको अहिले 3 वर्षबाट 3 वर्ष 40 महिना जति भयो।
बढीमा बढी 40 महिना भयो।
हो है। ल गाइस, हाम्रो नेपाली दाई
ल हेर्नुहोस् त, अहिले सानै रुख छ, कस्तो छ, कस्तो फल।
को प्रगति कस्तो फलेछ है। अब त यसको त दाई कति वर्षसम्म यसले दिन्छ दाना?
एकचोटि रोपेपछि 28 वर्षदेखि 35 वर्षसम्म यसले फल दिन्छ।
फल दिन्छ यसले। भनेपछि त जग्गा किन बेच्नु पऱ्यो तपाईँको?
त्यही त नबेच्दै नबेच्ने।
त यसको लगानी त तपाईँले किनेको लगानी त कम्तीमा पनि 2-3 वर्षमा त उठाउनुहुन्छ
यहाँ लगाएको लगानी त अहिले एकै सालमा उठिहाल्छ नि, उठिसक्छ एक सालमा।
है।
अब पहिलाको 5 लाखमा किनेको थिएँ, अहिले त 40-50 हजार त महिनामा आइहाल्छ। त्यो त सबै आइगयो नि त, एक सालमा त उठिगयो नि सबै, एक सालमा त उठिगयो, उठिगयो।
है है, उठिगयो। ल गाइस, छोटो मिठो दाईको यो आफ्नै जग्गा हो। तपाईँको नाममा छ कि भाउजूको?
मेरै नाममा छ।
हो।
मेरो नाम चाहिँ यहाँ इमरान भन्छ, इमरानकै नाममा छ, मेरै नाममा छ।
इमरान।
ल है, अब यो जग्गामा त सबै समूह भागमा छ, अब कतासम्म गएर मेटिने भन्ने थाहै छैन होइन।
नेपालमा बसन्त तामाङ भन्छ। हजुर,
सबै यो पल्तिरको पनि तपाईँकै हो
यो परतिरको अरूको हो। यो बेच्यो भने अहिले किनिदिन्छु, यो बेच्यो भने त अहिले पनि किनिदिन्छु म।
त है। भर्खर भर्खर बेर्न लगाएको रहेछ है,
तर बेच्दैन यसले, बेच्दैन।
बेच्दैन भन्छ है।
मैले कतिचोटि सोधिसकेँ, बेच्दैन।
है ल, तपाईँलाई यो छोटो मिठो भ्लग कस्तो लाग्यो? दाईको यो ठाउँमा आएको हामी दाईको जग्गाहरू हेर्नको लागि होइन। तेलको रुखहरू मलेसियामा कतिपय नेपाली दाजुभाइहरू त यही तेलको रुखमा पनि उसमा पम ओइल भन्छ कि यो त उहाँ होइन।
काम
यो पम ओइलमा काम गर्ने धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ है। उहाँहरूले पनि हेर्दै हुनुहुन्छ भने यसो सेयर गर्नुहोला। एउटा नेपाली दाईले इन्डोनेसियामा बसेर दुःख सङ्घर्ष गरेर जिरो पैसा केही नलिकन आएर यहीँ विवाह गरेर बच्चा बच्ची पाएर यसरी दुःख गरेर दाइले सुरुमा यत्रो पैसाहरू कसरी कमाउनु भयो? घर बनाउने पैसा, यो बनाउने पैसा, यो सोध्न मन लागेको थियो मलाई त
अब पहिला त यहाँ यो ठाउँमा आउँदा त जिरोमा आएको हो।
है।
यही ठाउँमा आएर यहाँको के भन्छ, हाम्रोतिरको वडा अध्यक्ष कि के भन्छ नि,
मेयर
होइन, मेयर होइन,
मेयरको पनि म साथी, एकदम मिल्ने साथी हो।
साथी नै हो।
के काम छ उनीहरूसँग त्यो काम दिन्थ्यो मलाई। त्यो पनि काम चाहिँ त्यो फोनको भरमा। यता फेरि यहाँ के भन्छ त्यो गाउँमा, हाम्रो नेपालमा यहाँ चाहिँ हो, उहाँ नेपालमा के भन्छ, नेपालमा त्यो गाउँको
गाउँमा केप्लिङ भन्छ, केप्लिङ भन्छ। अध्यक्ष, अध्यक्ष भन्छ नि गाउँ
गाउँको अध्यक्ष होला कि वडा अध्यक्ष?
एउटा गाउँको वडा अध्यक्ष हुन्छ नि, उसको सचिव चाहिँ मै हो।
वडा अध्यक्ष। ए
वडा अध्यक्ष सचिव सदस्य भन्छ यहाँ
यहाँनिर पहिला 3 साल त जग्गा बिक्री गर्नु सबै मलाई सोधेर गर्नु पर्थ्यो।
है,
अब वडा अध्यक्ष त घरमै हुन्थ्यो, मैले आएर नाप दिन्थेँ, सबै नाप दिने, त्यो कागजपत्र बनाइदिने, मैले काम गर्थेँ। अनि दिनको त कहिलेकाहीँ त अब 1 लाख त एकै दिनमा झर्थ्यो नेपालको।
जग्गा सग्गा यताउति मिलाइदिँदाखेरि अलिअलि
जग्गाहरू बेच्ने काम, यता त्यो नाप्ने काम सबै मिलाउँदाखेरि दिनको त 1 लाख त एकै दिनमा झर्थ्यो।
मिलाएर।
है।
त्यसो गरेर 3 वर्ष जति लगाएर कमाइएछ कि यहाँनिर। अरू बाँकी त त्यत्तिकै फोगाटमै गयो भनौँ न।
खाने क्यार्ने यताउता।
खाने के गर्ने, यता त्यति छोराछोरी पाल्ने, अब बुढी छ, छोराछोरी छ, छोरा एउटा छ, छोरी 3टा छ, पाल्नु अब यहाँको महँगी छ। त्यही भएर अनि त्यो अरू सालको चाहिँ त्यतै गयो। अब छोरी पढ्दैछ, अहिलेसम्म पढिराखेकै छ। छोरीहरू 2टा पढ्दैछ, एउटा त बिहा गरेर गइसक्यो। अब उसलाई पनि अब पैसा खाँचो परेको बेला त अब कसलाई माग्ने, उसको पनि कोही छैन। अब बाउले दिनु पर्यो। त्यो ढोर सिमेर भन्छ नि, त्यो गाडी धुन्छ, मोटर बाइक धुन्छ, त्यो पनि मैले बनाइदिएको हो। त्यहाँ पनि क्यामेरा सिसिटिभी किनेर राखिदिएको छु, ए मेरै पैसाले हो।
ए ज्वाइँलाई
वाइफाई राखिदिएको छु, मेरै पैसाले हो।
है।
सबै मैले नै गरिदिएको छु कि।
ल ल, राम्रो गर्नुभएको दाइले, ठिकै हो। अब दाइको प्रगति पनि राम्रो छ। मैले पनि तेल किन्नु पर्यो यता जग्गा।
यहाँनिर तपाईँलाई म देखाउँदैछु, मन पर्यो भने भन्नु होला, मन परेन भने अब त अब के गरौँ होइन र। ओहो, आएछ नि बँदेल त यतातिर
ए बँदेल पनि आउँछ यता?
आउँछ नि।
ए मार, तपाईँको त बन्दुक पनि छ क्या होइन?
अस्तितिर थिएन, यता हानेको कतिवटा।
बन्दुक छ,
ऊ हेर्नुहोस् त, रुखै पछि पाकेको हुन्छ क्या, एउटा दुईवटा तिनवटा
पाकेको छ, एकदमै राम्रो पाकेको छ, यो पाकिसक्यो।
त्यो पाकिराखेको छ क्या। यो लगाएपछि त हामी त यहाँ एकचोटि लगाउने 30 सालसम्म त थोरैमा थोरै 30 साल त यसको आम्दानी लिएर मात्रै खाने हो क्या।
अब फेरि यसको कच्चा ओइल बनाउनको लागि फ्याक्ट्री पनि त्यहीँ पर रहेछ होइन?
पर छ, सबै छ।
यसको मिसिनहरू यस अलिकति केही हाम्रो नेपालमा हुन्थ्यो भने त हाम्रो कति गाउँतिरको बारीहरू बाँझै छ गाइस है, सबै सहरतिर बजारतिर गएर बसेर बाँझै छ। त्यसमा के न के म सुन्तला लाउने बनाएको छु भनेको छु।
अब मौसम फेरिन्छ नि त नेपालमा, मौसम फेरिँदाखेरि अब हुँदैन।
हजुर,
यहाँको मौसम भनेको तपाईँलाई थाहै छ गाइस, जति बेला पनि है एउटै मौसम।
24 महिना यस्तै हो।
दाइले हिजो भन्नुभएको थियो के को मौसम हुन्छ अरे यहाँ?
यहाँ बसन्त ऋतु छैन, बसन्त चाहिँ आएछ, ऋतु आएन रहेछ।
हो क्या, बसन्त ऋतुको मौसमै छैन कि यहाँ?
मौसमै छैन नेपालमा।
हो
अब बसन्त ऋतु छ, अब नेपालको बसन्त यता आइहाल्यो, ऋतु चाहिँ उतै छोडेछ क्या।
उतै छोडेको छ ऋतु चाहिँ नेपालमै।
है, साँपहरू त हुँदैन दाइ यतातिर?
ऋतु छैन यहाँनिर, हुँदैन कहाँ दिउँसो साँप हुन्छ, मैले भेटेकै छैन यहाँ।
अनि फेरि यो खाली जग्गामा यतातिर अरू केही बोट बिरुवा लाग्यो भने हुँदैन?
हुन्छ नि, अब केराहरू रोपे हुन्छ, खोर्सानी रोपे हुन्छ, त्यो के अरे मकै रोपे हुन्छ, तर बँदेलले खाइदिन्छ। त्यो हुबी कायु भन्ने रोपे हुन्छ।
बँदेल बेचेर लाग्छ है? बँदेल बेचेर त अब तपाईँ त अब काटेर मुस्लिम हुनुभएको अरे, अब बँदेल मारेर त खानेकुरो त भएन, के बेच्नुहुन्छ
पहिला पहिला बेसरी भएन। बँदेल त मार्छु म कोही कोही बेला, अब त्यो साथीहरूले मागेको हुन्छ, नभए म साथीलाई।
त चाइनिजहरू? दाइको साथीहरू फेरि यहाँ सबै चाइनिजहरू त्यही चाइनाबाट आएको कि उनीहरू मलेसियाबाट आएको चाइनाहरू यिनीहरू?
यहाँको त्यो यिनीहरू त यहीँको
यहीँको मलेसिया हो, यहीँको चाइनिज।
पहिला सुरुमा कहाँबाट आएको?
पहिल्यै सुरु
सुरुमा त उनीहरूको बाउहरू त उहाँ चाइनैबाट आएको, अब यिनीहरू चाहिँ यहीँ जन्मेको हो,
यो एरियामा अलिक चाइनिजहरू बढी छन् कि होइन?
चाइनिजै चाइनिज छ।
घरहरू पनि कत्रा कत्रा चाइनिजहरूको उतातिर। चाइनिजहरू जहाँ गयो भने धनी हुन्छन् कि, सिपालु हुन्छन् व्यवसाय गर्न, बिजनेस गर्न।
धनी छ। उहाँदेखि अघि यहाँसम्मको
यो पछाडिको चाहिँ
यो लामो छ।
त्यही सुरुबाट हामी यहाँ अन्त्यसम्म आयो। यहाँ खोला रहेछ है, यो खोलासम्म हो दाइको जग्गा?
हजुर, यो चाहिँ खोला होइन, यो चाहिँ के भन्छ यो तपाईँको त्यो के भन्छ साँच लगाएको,
यहाँनिर पारक भन्छ ढल
साँझ लगाएको।
साँच लगाएको त्यो डोजरले खनेको थियो, डोजर यहाँदेखि।
यतातिर त बुढो रुख रहेछ होइन
यो त भइसक्यो होला 15-18 वर्ष।
है? तर त्यो झार मार्ने औषधि पनि नलगाएको है। तर तपाईँको जग्गा चाहिँ यो बेसरी राम्रोसँग बनाउनु भएको कि झारहरू झम्टाहरू फोहोरहरू त्यस्तरी काटेर फालेको नै होइन, टिप्न पनि सजिलो
म त यहाँ राति पनि आएर फालिदिन्छु। म त त्यो आफ्नो जग्गामा त त्यो नराम्रो त देख्नै मन लाग्दैन, म त राति पनि आएर काम गरिदिन्छु।
है। अब यसको त उतै होला, उता त त्यो मलाई एकचोटि हेर भाइ, त्यो जग्गा भनेको कता हो त दाइ फेरि?
उतै छ, यतैबाट जानु, उता जानुपर्छ, यहाँबाट त्यो बाख्रा पालेको ठाउँमा हो क्या, यहाँबाट धेरै टाढा छ।
ए तपाईँको बाख्रा पनि छ?
अहिले 20वटा छ,
बाफ, तपाईँको आफ्नै?
आफ्नै 20वटा छ,
हे तेरी, एउटा बाख्रा त हामी बोकेर जाउँ है दाइ।
आफ्नै 20वटा छ।
हुन्छ। दाइसँग मागेर लाने नि,
दिने कि नदिने? म लर पाल्छु दाइ एउटा बाख्रा।
दाइसँग मागेर पाल्ने। अब मेरो त पाल्ने कुरो भएन।
यो त मरेछ दाइ है बेर्ना, यो के भयो यसलाई?
तपाईँ यो
यो त्यो किराले खाइदिएको छ। अस्ति दबाई लिएर लगाउनु भनेको घरमै छोडेर भुलिएर आइहाल्छु कि, दबाई लिएर लगाउँदा यो हुन्छ। दबाई फेरि यसको सजिलो छ, त्यो नुन भन्छ नि, नुन अलिक खस्रो नुन एक पोका लिएर त्यहाँ लगाइदिने, त्यो सर्लकै भइहाल्छ। त्यो किरा निक्लिन्छ, किरा मर्छ, अनि त्यो हुन्छ।
है।
अस्तिदेखि भुलिराखेको छु क्या म, दबाई त घरमा ल्याइसकेको छु।
ल तपाईँहरूलाई कस्तो लाग्यो दाइको जग्गाहरू कमेन्ट गर्नु होला।
उता कहाँसम्म छ
परसम्म
पर सिमाना छ अझै है,
तर दाइ यहाँ
त्यहाँनिर पनि सिमाना लगाएको छु मैले, चारैपट्टि सिमाना लगाएको।
चारैपट्टि सिमाना छ है।
किन भन्दाखेरि मेरो पछि त अब छोराछोरीले देख्नु पऱ्यो नि त सिमाना त कहाँ कहाँ हो भनेर।
1 2 3 4।
त्यही त नि।
उठाउनु
ल
छवटा बोर्ड छ यता वहाँसम्म, अनि यो उता चाहिँ त्यति छ।
अलि टाढा टाढा लाउनु भयो कि जस्तो लाग्यो मलाई।
होइन, एकदम सही छ,
त्यो ठुलो हुँदा
नापेरै लगाउनु भएको?
नापेरै लगाएको।
ए
नापेर लगाएको यो
अब पछि ठुलो हुँदा त
बेर्ना ल्याउँदाखेरि कहाँबाट ल्याउनु भयो नि दाइ?
यो बिरुवा, यो बिरुवा त मैले आफैले उता के भन्छ यो स्यान्तार भन्छ नि मैदान, उताबाट यहाँ एकदम
बनाएको
बिउ ल्याएर कि?
राम्रो बिउ ल्याएर, किनेर ल्याएर आफैले बिउ बनाएर, आफैले उमारेर, आफैले ठुलो बनाएर आफैले रोपेको।
छरेर उमारेर रोपेको
है
सारेको भन्छ।
यो रोप्नु चाहिँ म आफैले दुःख गरेको।
है।
अब मान्छे लाइन, मान्छे लाउँदा अलिक नराम्रो गरिदिन्थ्यो, अनि म आफैले रोपेको रोप्नु।
तपाईँलाई सबै थाहा थियो यसको बारेमा।
हजुर,
ल आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? बाँकी अपडेटहरू दिँदै गर्छु। म दाइकै गाउँमा छु, अझै एक दुई दिन बस्छु होला। अनि हामी जाँदैछौँ आज फेरि जुन हाम्रो एकजना नेपाली दाइ बित्नुभयो अरे भनेको त्यो ठाउँमा जाँदैछु
अर्को ठाउँ
यहाँ इन्डोनेसियामा फेरि हेर्नुहोस् पैसै पैसा।
है।
यो भन्छ नि ढामार, यसलाई भन्छ ढामार। ए यो त अहिले 5000 किलो छ।
के गर्ने हो नि यो?
यसले त्यो लह बनाउँदो रहेछ क्या हाम्रो नेपालमा।
ला।
यी हेर्नुहोस् लाहा।
के हो लाहा भनेको दाइ?
ला भने त्यो रुखको चोपबाट निक्लिने।
यहाँ हेर्नुहोस्, यहाँ पैसै हो यो।
यो कहाँबाट आएको थियो नि यो फेरि?
50 रुपियाँ पर्छ नेपालको यहाँनिर। अब यी झन्डै आधा किलो भइहाल्यो।
यो पैसा पर्छ?
पर्छ।
यो पैसा पर्छ नि।
यो कहाँबाट नि? यही जमिनबाट निक्लेको?
यही जमिनबाट पहिला काठमा त्यो चोप रहेछ, त्यो चोप उ भएर यस्तो भएको हो।
काठबाट निक्लेको। झरेको झरेको।
यी
खै भाँच्न त भाँच्न सकिन्छ? खास के को लागि प्रयोग गर्छ हौ दाइ यो?
अब त्यो यस्तो हुन्छ क्या।
ओ यो त शिलाजी जस्तो चम्किएको छ त, तपाईँहरू देख्न सक्नु भएको छ गाइस, हेर्नु है।
यो सखुवाको रुखमा पाइन्छ मैले।
अब सखुवाको यो
दाइ यसले के काम गर्छ नेपालमा भन्नु नि दाइ, तपाईँहरूलाई केही थाहा?
ला क्या खुकुरीमा, खुकुरीको बेडमा ला हाल्छन् नि, अनि अड्किन्छ नि त्यो खुकुरी चाहिँ त्यो बेडमा, अनि त्यसको ला काम गर्ने अरे।
चाहिँ लाहा भन्ने बनाउँदो रहेछ। यो रहेछ क्या, यहाँबाट इन्डिया लान्छ, इन्डियाबाट नेपाल लगेर बेच्दो रहेछ त्यो बनाएर।
यो जमिनमा पाइन्छ कि रुखमा पाइन्छ?
रुखमा।
यो रुखमा पाइन्छ, तर पहिला त यो रुखै रुख थियो नि त, त्यो ढालेर अनि यो
हेर्दाखेरि त ढुङ्गा जस्तो छ त यो त यार।
होइन त्यो ला के भन्छ
ढुङ्गै जस्तो छ यो हेर्दा त, तर यो यसलाई बालो भने भतभती बल्छ
सालको, सालको रुखमा पाइन्छ धेरै।
है?
भतभती बल्छ यो फेरि।